म चाहिँ डाक्टर अञ्जल विष्ट, म चाहिँ एज अ रिमेटोलोजिस्ट कार्यरत रहेको छु। यो जाडोमा मात्रै हुने चाहिँ होइन, कुनै कुनै अवस्थामा चाहिँ कहिलेकाहीँ चाहिँ अब जुन चाहिँ हामीको सिजन अनुसारको चाहिँ दुखाइ बढ्ने ओर्ने चाहिँ कति हामीले चाहिँ त्यो बिरामीहरूले अनुभव गर्छन्, तर यसको अर्थ यो जाडो महिनामा मात्रै हुने भन्ने चाहिँ होइन। अब यो तपाईँको चाहिँ कस्तो रोग हो भन्नाले चाहिँ सामान्यतया हामीले बाथ रोग भन्नाले चाहिँ जोर्नी सम्बन्धी रोग भनेर बुझिन्छ हामीले बोलचालको भाषामा। अब यसमा चाहिँ हुने चाहिँ तपाईँको चाहिँ अब जोर्नीहरू दुख्ने, अब विशेष गरी चाहिँ बिहानी पख जोर्नी दुख्ने, दुख्नुको साथसाथै सुनिने ओर्ने, अनि जसै बिहान दिउँसो टाइम बित्दै जान्छ त्यसपछि अलिकति चल्न ओर्न हिँड्न थालेपछि काम गर्न थालेपछि त्यो दुखाइ चाहिँ बिस्तारै कम हुँदै जान्छ। र यहाँ यसमा चाहिँ के हुन्छ भने अरू अरू दुखाइमा चाहिँ आराम गर्दा ओर्दा ठिक हुने, तर यो बाथ रोगको जुन दुखाइहरू हुन्छ त्यसमा चाहिँ जुन आर्थराइटिस भन्छौँ हामीले, त्यसमा चाहिँ हिँड्दा ओर्दा चाहिँ अलिक बिरामीले चाहिँ कम दुखेको अनुभव गर्ने, जसरी आराम गर्न थाल्छ तब बढी दुखेको अनुभव गर्न थाल्छ। अब यहाँ बाथ पनि धेरै प्रकारका हुन्छन् र त्यस अनुसारको तपाईँको कुन जोर्नीमा दुखाइ हुन्छ त्यो पनि फरक पर्छ। जस्तो अब एउटा हामीले जुन सामान्यतया सबभन्दा बढी हुने जुन रिमाटोइड आर्थराइटिस भन्छौँ त्यो बाथमा चाहिँ हातका सानसाना औँलाहरू, नाडीहरू, कुमहरू दुख्ने, त्यसका साथसाथै खुट्टाको औँलाहरू दुख्ने भने बिहानी पख ज्यादा दुख्ने भन्ने गर्दछ त्यसमा। र केही बिहानी पख चाहिँ केही समाउन ओर्न गाह्रो हुने र बिस्तारै अनि हात चाहिँ कक्रिए जस्तो, जिउ कक्रिए जस्तो हुने र बिस्तारै चाहिँ अब काम गर्दै गएपछि अलिअलि बिस्तारै कम हुँदै जान्छ। र यो जुन रिमाटोइड आर्थराइटिस भनिन्छ यो चाहिँ विशेष गरी महिलामा हुने गर्छ। त्यस्तै गरी एउटा चाहिँ हामीले चाहिँ मेरुदण्डको पनि बात हुन्छ, जसको बारेमा चाहिँ त्यति चर्चा हुने गरेको छैन, जसलाई चाहिँ हामी एक्जियल स्पोन्डाइलो आर्थ्रोप्याथी भन्छौँ। यसमा चाहिँ पुरुषहरू चाहिँ लाई चाहिँ बढी हुने र यसमा चाहिँ मेरुदण्ड बढी असर, मेरुदण्डमा असर देखिने गर्दछ, जसले गर्दाखेरि तपाईँको ढाड दुख्ने ओर्ने, बिहान कक्रक्क हुने, झुक्न ओर्न गाह्रो हुने, यो किसिमको चाहिँ दुखाइ हुन्छ। र यसमा चाहिँ तपाईँको अरू जस्तो हात खुट्टाहरूमा दुखाइ नहुने भन्ने चाहिँ हुँदैन, तर हुन चाहिँ हुन्छ, तर कम मात्रामा हुने गर्दछ। अब बाथरोगको कारण भन्नुपर्दा चाहिँ तपाईँको यसमा चाहिँ मल्टिफ्याक्टोरियल भन्छौँ हामीले, धेरै कारण, जस्तो तपाईँको खास कुन कारणले के कारणले हुन्छ भन्ने कुरा चाहिँ एक्ज्याक्टली थाहा छैन। तर के हुन्छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो बाथरोग भनेको चाहिँ मानिसको इम्युन सम्बन्धी यसमा समस्या भएर आउने रोग हो। यो कुनै सङ्क्रमणहरूबाट हुने होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको शरीरमा एउटा इम्युन सिस्टम भन्ने हुन्छ, त्यसले चाहिँ शरीरलाई चाहिँ बाहिर कुनै सङ्क्रमणहरूबाट बचाउने गर्दछ। यो जुनै पनि बाथरोगमा चाहिँ के हुन्छ भने यो जुन चाहिँ हाम्रो शरीरको इम्युन सिस्टम हुन्छ, इम्युन सिस्टममा चाहिँ खराबी उत्पन्न हुन्छ, जसले गर्दाखेरि चाहिँ शरीरको आफ्नै कोशिकाले चाहिँ आफ्नै कोशिकाको विरुद्धमा काम गरेर त्यसलाई चाहिँ हानि पुर्याइरहेको हुन्छ। फलस्वरूप यो बाथको लक्षणहरू देखिन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो कारण के कारणले चाहिँ यस्तो हुन्छ भन्दाखेरि कतिपय अवस्थामा चाहिँ यो वंशानुगत पनि हुन्छ, कतिपय कुराहरूमा चाहिँ तपाईँको जस्तो इन्भाइरोमेन्टल कारणहरूले पनि हुन्छ भनेर भनिएको छ। तर के हो भने जे भए पनि एक्ज्याक्ट कारण चाहिँ थाहा छैन। यसमा चाहिँ इम्युन डिसरेगुलेसन हुन्छ भनेको चाहिँ शरीरको जुन प्रणाली, त्यसले गर्दाखेरि चाहिँ यसका सबै लक्षणहरू चाहिँ देखिने गर्दछन्। यसको लक्षणहरू चाहिँ जस्तो अब तपाईँको अब जोर्नीहरू दुख्ने, जोर्नीहरू सुनिने, कक्रक्क पर्ने, त्यस्तै गरी तपाईँको अब यसको चाहिँ के बुझ्नुपर्ने कुरा के छ भन्दा यहाँ बाथ भनेर जोर्नीको मात्रै समस्या भनेर बुझिए तापनि यो यसले जोर्नीलाई मात्रै समस्या चाहिँ गर्दैन, अरू अरू अङ्गमा पनि यसको असर परिरहेको हुन्छ। मुख्यतया त यसले चाहिँ जोर्नीमै असर गर्छ। जोर्नीमा यसको सुनिने ओर्ने देखिने बाहेक जस्तो अरू आँखामा पनि यसको आँखा रातो हुने, जस्तो ढाडको जुन चाहिँ बाथ हुन्छ त्यसमा चाहिँ आँखामा असर गरेर चाहिँ आँखा चाहिँ रातो हुने, त्यस्तै गरी चाहिँ पुरै औँलाहरू चाहिँ पुरै औँलै सुनिने, त्यस्तै गरी चाहिँ यसले चाहिँ मृगौलामा असर गर्ने, मृगौलामा असर गरेर चाहिँ जुन चाहिँ यसले चाहिँ क्रियाटिनहरू बिग्रिने, त्यस्तै गरी चाहिँ फोक्सोमा यदि असर गर्यो भने चाहिँ कालान्तरमा चाहिँ यसले श्वास प्रश्वासमा समस्या ल्याउने, सास फेर्न गाह्रो हुने, सुक्खा खोकी लाग्ने, त्यस्ता किसिमको समस्याहरू चाहिँ देखिन्छ। मुख्यतया जोर्नीमा देखिन्छन्, त्यसबाहेक पनि अरू अरू अङ्गमा पनि यसको असर देखिन्छ। अब हाइपरटेन्सन अथवा डायबिटिजमा चाहिँ जुन हामीले चाहिँ रोग लाग्नुभन्दा अगाडिको जुन चाहिँ लाइफस्टाइलहरू चाहिँ हामीले जुन हाम्रो जीवनशैलीलाई चाहिँ रूपान्तरण गरेर जसरी बस्न सकिन्छ, यसमा चाहिँ त्यस्तो हुँदैन। किनभने यो चाहिँ अटो इम्युनसँग रिलेटेड रोग भएको हुनाले चाहिँ कुनै पनि अब हामीले चाहिँ लाग्नुभन्दा अगाडिको लाइफस्टाइललाई चाहिँ हामीले जीवनशैलीलाई चाहिँ परिवर्तन गरेर चाहिँ यसलाई चाहिँ रोक्न सकिने चाहिँ हुँदैन यसमा। अब यसको चाहिँ अब गर्ने के त अब भन्दाखेरि यसको चाहिँ सबभन्दा पहिले चाहिँ त्यस्तो कुनै किसिमको लक्षण देखियो भने चाहिँ चिकित्सकको परामर्श लिनुपर्छ र यसको चाहिँ यसलाई चाहिँ सुरुमै चाहिँ यसको चाहिँ डायग्नोसिस गरेर चाहिँ यसको औषधिहरू चाहिँ सेवन गर्ने, नियमित सेवन गर्ने गर्यो भने चाहिँ यसबाट जुन असरहरू हुन्छन्, जुन जटिलताहरू हुन्छन्, यसबाट चाहिँ बच्न सकिन्छ। त्यही भएर यसबाट बच्ने उपाय भन्नाले चाहिँ यसको चाहिँ सुरुमै यसको चाहिँ यसलाई चाहिँ डायग्नोसिस गरेर त्यसको उपचारमा लाग्ने हो। उपचार चाहिँ तपाईँको यसमा चाहिँ अब कुन किसिमको बाथ हो त्यही अनुसारको चाहिँ उपचार हुन्छ। जस्तो अब तपाईँको अब रिमेटोइड आर्थराइटिस भन्छ, जुन चाहिँ सानसानो जसमा चाहिँ सानसानो जोर्नीहरू चाहिँ मा चाहिँ असर देखिन्छ। यसमा चाहिँ खाने औषधिहरू पनि हुन्छन् होइन, खाने औषधिहरूबाट चाहिँ खाने औषधिहरू सेवन गर्ने, यसबाहेक फिजियोथेरापीहरू गर्ने, यो किसिमकोहरू गरिन्छ। त्यसबाहेक जब चाहिँ खाने औषधिले यदि असर पुर्याउन छोड्यो अथवा अब एकदमै यो रोग चाहिँ अलिकति कडा किसिमको छ भने चाहिँ त्यो यसलाई चाहिँ सुईहरू पनि हुन्छन्, जसलाई चाहिँ हामी बायोलोजी भन्छौँ। यो सुई चाहिँ तपाईँको छालामा पनि लगाउन सकिन्छ र नसामा पनि लगाउन सकिन्छ। सुरुमा चाहिँ हामीले चाहिँ खाने औषधिहरू दिने हो, भएन भने चाहिँ हामीले जो बायोलोजिक एजेन्ट्सहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब तपाईँको मेरुदण्डको बाथमा पनि यही नै सिद्धान्त लागु हुन्छ। यसमा सुरुमा खाने भयो भने खाने औषधिले, भएन भने चाहिँ तपाईँको सुईहरू लगाउनु पर्ने हुन्छ। त्यस्तै अब तपाईँले यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के भन्दा कनेक्टिभ टिस्यु डिजिज भन्ने एउटा एक किसिमको एउटा छुट्टै एउटा बाथ सम्बन्धी नै एउटा चाहिँ छुट्टै एउटा एन्टिटी भन्ने हुन्छ। यसमा चाहिँ तपाईँको जस्तो जोर्नीहरूमा असर गर्ने, त्यस्तै गरी चाहिँ मृगौलाहरू, फोक्सोहरूमा पनि असर देखिने हुन्छ। अब यसमा चाहिँ हामीले के कसरी बच्ने त भन्दाखेरि जस्तो अब जोर्नीहरूको लागि गर्ने औषधिहरू चाहिँ आफ्नै किसिमको हुन्छ, छुट्टै हुन्छ। यसबाहेक यदि मृगौलामा असर पऱ्यो भने चाहिँ अलिकति त्योभन्दा पनि अलिक कडा खाले औषधिहरू प्रयोग गर्नुपर्ने। यस्तै फोक्सोमा चाहिँ तपाईँको असर देखियो भने छुट्टै किसिमको चाहिँ फोक्सोमा चाहिँ असर कम गर्नको लागि चाहिँ औषधिहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र यसमा पनि चाहिँ यदि चाहिँ तपाईँको औषधिहरूले असर गरेन अथवा चाहिँ अलिकति कडा खाले भयो भने चाहिँ बायोलोजिकल एजेन्ट हुन्छ, यसमा पनि त्यो चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यसमा चाहिँ सुरुमा त हामीले चाहिँ के हुन्छ भने यसको बाथको लक्षणहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। बाथको लक्षणहरू बुझेर चाहिँ यदि चाहिँ हामीले समयमा उपचार गरायौँ भने जस्तो यसबाट बच्ने हुन सक्ने जटिलताहरू जस्तो औँलाहरू बाङ्गिने, खुट्टाहरू बाङ्गिने अथवा चाहिँ ढाड कुप्रो पर्ने, यस्तो किसिमको हाम्रो चाहिँ कालान्तरमा हुने यस किसिमको समस्याबाट चाहिँ हामी जोगिन सक्छौँ। त्यही भएर चाहिँ सुरुमा चाहिँ यदि आफूलाई कुनै त्यस्तो किसिमको लक्षण देखा पऱ्यो भने समयमै चिकित्सकको परामर्श लियो भनेर भने यसको उपचार सम्भव छ र यसको उपचार गऱ्यो भने चाहिँ यसबाट हुने जटिलताहरूबाट चाहिँ बच्न सकिन्छ।